चाहन्छु। लम्कीचुवा नगरपालिकाको ऐतिहासिक पाँचौं नगरसभाको अधिवेशनसम्म आइपुग्दा विगतका सुन्दर सपनाहरूलाई दिगो विकासको लक्ष्य अनुरूप सार्थक तुल्याउन विविधतामा एकताको सूत्रमा गोलबन्द भई हामी सबै नगरवासी एक हौँ भन्ने भावनाकाबाट उत्प्रेरित भई जनताको नाउँमा शपथ खाएको ऐतिहासिक दिनदेखि यस सम्मानित पाँचौं नगरसभा अधिवेशनमा उपस्थित भएको यो महत्त्वपूर्ण घडीमा विकासको गतिलाई अतुलनीय सहयोग पुर्याउनु हुने नगरसभाका सबै सदस्यज्यूहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। यस अवसरमा देशको राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, सामाजिक परिवर्तन, निरङ्कुशता, समानता एवं सामाजिक न्यायको निमित्त अर्थात् संहिताको लडाईँमा स्थानीय सुशासन अधिकार प्राप्तिको लागि र जनजीविकाको प्राप्तिको आन्दोलनमा विभिन्न कालखण्डमा आफ्नो अमूल्य जीवनको शहादत बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात सहित घाइते, अपाङ्ग तथा बेपत्ताप्रति उच्च सम्मान र आदर प्रकट गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै देशको आमूल परिवर्तनको लडाईँमा साहसिक यात्रामा निरन्तर जारी राख्दै समृद्धि प्राप्तिको आन्दोलन र क्रान्तिको नेतृत्व गर्ने देशका सम्पूर्ण नेताहरू, नागरिक समाज, सञ्चार जगत, सम्पूर्ण नेपाली जनसमुदायलाई उच्च सम्मानका साथ प्रशंसा गर्दै बधाई र धन्यवाद ज्ञापन गर्दछु। यसका साथै लम्कीचुवा नगरपालिकालाई नमुना नगरपालिका बनाउन बिना स्वार्थ जनताको मतको कदर गर्दै आफ्नो राजनीतिक जीवनको यात्रामा सर्वस्व नगरवासी जनताको हित र कल्याण र नगरको समुन्नति विकासको लागि जस्तो सुकै परिस्थितिमा पनि अगाडि बढ्ने मेरो अठोट कदमलाई सदैव निरन्तरताका साथ सहयोग र सकारात्मक रूपमा कलम चलाई परिवर्तनको पक्षमा आवाज बुलन्द गर्नुहुने सञ्चारकर्मी मित्रहरूलाई समेत हार्दिक धन्यवाद व्यक्त गर्दछु। लम्कीचुवा नगरपालिकाको विगतका नगरसभामा मैले प्रस्तुत गरेका विकासका योजनाहरूलाई सहजताका साथ सम्पन्न गर्न नगरवासी जनताको जुन ढङ्गले सहयोग गर्नुभएको छ त्यो ऐतिहासिक समय र कालखण्डलाई जीवन्त स्मरण गर्ने छु। जनताको सहयोग र समर्थन बिना सामाजिक विकास र परिवर्तन असम्भव हुने भएकोले जनताप्रतिको सद्भाव नगरपालिकाको पद बहाल रहन्जेलसम्म सदैव शिरोर्थ राख्नेछु। स्थानीय तहको निर्वाचित भई पदभार सम्हालेको 3 वर्ष गाँठमा प्रवेश गर्दा नगरवासीले दिएको सौहार्दपूर्ण माया ममताबाट प्रेरित भई मैले नगरलाई एकीकृत विकासको रूपमा अगाडि बढाई नगरको गौरवलाई उच्च राख्न आर्थिक वर्ष 76-77 को नीति तथा कार्यक्रम यस गरिमा मैले नगरसभा समक्ष प्रस्तुत गर्न पाउँदा मैले आफूलाई ठुलो हर्ष उत्साह महसुस गरेको छु। स्थानीय तहको निर्वाचनपछि लम्कीचुवा नगरपालिकाको पाँचौं नगरसभा अधिवेशनमा नीति तथा कार्यक्रम पेश हुँदैछ। अघिल्लो वर्ष पारित भएको नीति तथा कार्यक्रमलाई मूर्त रूप दिनको लागि लम्कीचुवा नगरपालिकाको नीति योजना तथा कार्यक्रमहरू पहिचान गर्ने, नीतिगत निर्णय गर्ने, कानुनी प्रबन्ध गर्ने तथा कार्यान्वयनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न नगरसभा, नगर कार्यपालिका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासनिक अधिकारी, विषयगत समिति, विषयगत शाखा, वडा अध्यक्ष, नगर कार्यपालिकाका सदस्य, वडा सदस्य, कर्मचारी संयन्त्र तथा मेरो सचिवालयबाट समेत गतिशीलताका साथ कार्य भई आएको बेहोरा सराहनीय नै छ। नगरद्वारा सम्पादित कार्यहरूमा स्थानीय राजनीतिक दल, बुद्धिजीवी, स्वयंसेवी, नागरिक समाज, आम सञ्चारको भूमिकामा अझ महत्त्वपूर्ण नै छ। यी सबै पक्षलाई ध्यान दिँदै नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, विभिन्न विषयगत कानुनहरू, लम्कीचुवा नगरपालिकाको आ.ब. 2075-76 को नीति तथा कार्यक्रम, नेपाल सरकारको नीति तथा कार्यक्रम, प्रदेश सरकारको नीति तथा कार्यक्रम, दिगो विकास लक्ष्य, विभिन्न राजनीतिक दलका प्रतिनिधि, सङ्घ संस्था तथा सङ्गठनका प्रतिनिधि लगायत समाजसेवी बुद्धिजीवीहरूको सुझावलाई समेत सङ्कलन गरी आर्थिक वर्ष 76-77 को नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। नगरबाट सम्पादन हुने कार्यहरू समन्वय, सहकार्य, साझेदारी, सम्प्रेषण, अनुगमनलाई मुख्य आधार बनाई कार्यान्वयन गर्नको लागि लम्कीचुवा नगर सरकारको दूरदृष्टिका साथ अगाडि बढ्ने लक्ष्य लिएको छ। लम्कीचुवा नगरपालिकाको सर्वाङ्गीन दिगो विकास र समृद्धिको मार्ग द्रुत गतिले अगाडि बढोस् भन्ने नगरवासी सबैको चाहनाको विषय हो। लम्कीचुवा नगरलाई विकास निर्माणका पूर्वाधारहरूलाई समुन्नत बनाई समृद्ध नगर सुखी नगरवासीको नारालाई शिरोर्थ गर्दै सुन्दर सहरीकरणको रूपमा स्थापित गर्न नगरवासी जनता एक आपसमा हातेमालो गर्दै सशस्त्र ढङ्गले एकताबद्ध हुन हार्दिक अपिल गर्दछु। यस नगर क्षेत्रभित्र स्वस्थ खानेपानी, फोहोर मैला व्यवस्थापन, कृषिमा आधुनिकीकरण, पर्यटन क्षेत्रको विकास, ऊर्जा आपूर्ति, सूचना प्रविधि, सिँचाइ, पुल, सडक, कालोपत्रे, विद्युत, शिक्षा, यातायात, नदी कटान व्यवस्थापन, सांस्कृतिक सम्पदाको संरक्षण लगायत महिला, दलित, अपाङ्ग, बालबालिका, जनजाति, ज्येष्ठ नागरिक, मधेसी, मुस्लिम, युवा लक्षित कार्यक्रमहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्न र विकासका योजनालाई एकीकृत योजनाको साथ सम्बोधन गरी अगाडि बढ्ने योजना बनाएको छु। लम्कीचुवा नगरपालिकाको आगामी आर्थिक वर्ष 76-77 को नीति तथा कार्यक्रम बनाउँदा एकीकृत विकासको नारालाई बृहत्तर योजनामा समावेश हुने गरी सोही अनुसारको नीति तथा कार्यक्रम यस गरिमामय नगरसभामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वार्षिक नीति कार्यक्रम तथा बजेट निर्माणका आधारहरू। 1. नेपालको संविधान 2072 को अनुसूची 8 र 9 मा व्यवस्था भएका स्थानीय तहको एकल तथा साझा अधिकारहरू, मौलिक हकहरू एवं राज्यको निर्देशक सिद्धान्त र नीतिहरू। सङ्घीय सरकारले अङ्गीकार गरेको 15औं आवधिक योजनाको निर्धारण गरेको लक्ष्य, नीति तथा प्राथमिकताहरू। सङ्घीय सरकारले अङ्गीकार गरेका आर्थिक तथा वित्तीय नीतिहरू। नेपाल सरकारबाट स्वीकृति सङ्घ, प्रदेश र स्थानीय तहको कार्य वित्तीय नीतिहरू। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा भएका व्यवस्था। प्रदेश सरकारबाट प्राप्त बजेट सिलिङ। नगर कार्यपालिकाको आयोजनामा स्थानीय राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी तथा सङ्घ संस्था प्रतिनिधिहरूको भेलाबाट आएका नीतिगत सुझावहरू। टोल बस्ती तथा वडा भेलाबाट प्राथमिकताकरण गरी आएका योजनाहरू। विषयगत समितिको बैठकबाट आएका महत्त्वपूर्ण नीतिगत विषयहरू। राजस्व परामर्श समितिको बैठकका निर्णयहरू। हालसम्मका नगरसभाले पारित गरेका निर्णयहरू। नगर कार्यपालिकाको योजना तर्जुमाको लागि निर्णय गरी तोकिएका विषयहरू। बजेट तर्जुमा निर्देशन 2074। नगर विकास कार्यक्रमिक नीतिहरू। 1. लम्कीचुवा नगरपालिकाको नागरिकलाई सरल, सहज, सुविधाजनक र पारदर्शी ढङ्गबाट सेवा प्रवाह गर्दै जनमुखी सेवाको अनुमति गराइनेछ। 2. आर्थिक समृद्धि र विकासको लागि आफ्नो टोल बस्ती आफै बनाऊ भन्ने भावनालाई मूर्त रूप दिन जनसहभागिताको वृद्धि, स्थानीय स्रोत साधनको प्रयोग तथा पारदर्शिता र जनलेखा परीक्षण प्रणालीलाई प्रभावकारी बनाइनेछ। 3. लम्कीचुवा नगर क्षेत्रभित्रको अव्यवस्थित बसोबास गरी जीविका आर्जन गरेका सुकुम्बासी, मुक्त कमैया, बादी समुदाय तथा भूमिहीन समुदायलाई उचित किसिमको बस्ती व्यवस्थापन गर्न भू उपयोगी नीति बनाउने आवश्यक पहल गरिनेछ। 4. नगर क्षेत्रभित्र निर्माण हुने निजी तथा साझेदारी भवनको भूकम्प प्रतिरोधात्मक नक्साङ्कनलाई अनिवार्य गरी बालमैत्री तथा अपाङ्ग मैत्री सार्वजनिक भवनमा जोड दिइनेछ। 5. दक्ष जनशक्ति उत्पादन, रोजगार, उद्यमशीलता विकास र सहरी पूर्वाधार निर्माण र समाजमा व्याप्त विभेद, शोषण र उत्पादनको अन्त गरी समृद्ध र समुन्नत समाज निर्माणको आधार तयार गरिनेछ। 6. लम्कीचुवा नगरपालिकाका सङ्घहरू गतिविधि तथा कार्यक्रमहरू जनताको हितमा हुने गरी सामाजिक, आर्थिक, सांस्कृतिक र राजनीतिक रूपमा पछाडि परेका मुक्त कमिया, बादी समुदाय, सुकुम्बासी, विभिन्न घर परिवार, अनाथ, असहाय, दलित, महिला, बालबालिका तथा श्रमिक वर्ग समुदायलाई प्राथमिकताका राखी लक्षित वर्गलाई आवश्यक बजेटको व्यवस्था गरिनेछ। लम्कीचुवा नगरपालिकाको काम कारबारलाई विधिको शासन स्थापित गर्दै जनताको सेवामा पारदर्शिता, जवाफदेहिता, इमान्दारिता, आर्थिक सुशासन तथा सामाजिक न्यायको सिद्धान्तलाई अङ्गीकार गरिनेछ। 8. लम्कीचुवा नगरपालिकाका जनताको जीवनस्तरमाथि उकास्न स्थानीय ज्ञान, सिप, क्षमता र स्रोत साधनलाई बढुवा दिई कृषिलाई आधुनिकीकरण गरी व्यवसायमुखी बनाउने नीति अवलम्बन गरिनेछ। 9. सुन्दर नगरपालिका निर्माणको अभियानलाई सार्थक तुल्याउन ग्रिन एन्ड क्लिन सिटी सहितको सहरीकरणको नीति आत्मसात गर्दै एक घर 5 बिरुवा वृक्षारोपण गर्ने नीति लिइनेछ। 10. नगरपालिकाभित्र कुनै पनि भौतिक निर्माण तथा सामाजिक उत्थानका योजनाहरू बनाउँदा जैविक, वातावरणीय तथा प्राकृतिक पक्षलाई विशेष ध्यान दिँदै दिगो विकासका अवधारणा आत्मसात गरिनेछ। 11. नगरपालिकाको आर्थिक समृद्धिलाई बलियो बनाई विकासका पूर्वाधारहरू दिगो रूपले सञ्चालन गर्न जनताले तिर्ने व्यावसायिक सेवा शुल्कको दायरालाई फराकिलो बनाई लागू गरिनेछ। 12. वडा वडामा कृषि प्राविधिक, टोल टोलमा टोल विकास संस्था, वडा वडामा नगर विकास केन्द्र, बस्ती बस्तीमा सुविधा सम्पन्न खोप केन्द्र निर्माण गर्ने अभियानलाई निरन्तरता दिइनेछ। 13. विकास जनताको सहभागिता गराउन नगरपालिकाको जुनसुकै योजनाहरूमा कम्तीमा 10% श्रमदानको नीति बनाइनेछ। 14 नगरपालिकालाई भ्रष्टाचार मुक्त बनाउन शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। 15 नगर निर्माणको कार्यमा विभिन्न तहका योजना निर्माण तथा कार्यान्वयनको विकासका साझेदारीको रूपमा रहेका निजी, सहकारी, गैर सरकारी तथा सामाजिक संस्था, सामुदायिक संस्था लगायत निकायहरूको सहभागिता, साझेदारी र सहकारीको नीतिले बहुलगानीको सम्भावना बढाउने कार्यलाई प्राथमिकता दिनेछ। 16 नगरपालिकाको वडाहरूको कार्य सञ्चालनका लागि नियमित प्रकृतिका गर्नुपर्ने चालु खर्चहरूको मासिक सीमा सहित वार्षिक सिलिङ निर्धारण गरिनेछ। नगरपालिकाका वडाहरूको कार्य सम्पादन, राजस्व प्राप्ति, राजस्व दाखिला लगायतका सूचाङ्क आधारमा वडा स्तरको अर्धवार्षिक कार्य सम्पादन समीक्षा गरिनेछ। बजेट विनियोजन भएका हरेक कार्यक्रम र योजनाको हकमा योजना भएका सम्झौता तथा कार्यक्रम भएमा प्रस्तावसहित स्वीकृति भएपछि मात्र लागू गर्ने गराउने व्यवस्था गरिनेछ। साथै तोकिएको समयमा कार्य सम्पादन गर्न अभिप्रेरित गरिनेछ र तोकिएको समयमा सम्पन्न नगर्नेका हकमा उक्त कार्यक्रम वा योजना अर्को कार्यक्रममा बनाई रूपान्तरण गर्न सकिनेछ। लम्कीचुवा नगरपालिकाको आर्थिक विकास समुन्नति समृद्धिका साथै भौतिक पूर्वाधार विकास गर्न विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सरकारी तथा वित्तीय संस्था वा निकायबाट आवश्यक ऋण तथा अनुदान लिन सकिनेछ। स्वरोजगारका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। 21 सहकारी प्रबन्धन गर्दै स्थानीय सरकारको सिर्जनामा सहकारीको योगदान अभिवृद्धि गरी वडा वडामा सहकारी घर घरमा रोजगारीको नीति लागू गरिनेछ। 22 उपभोक्ता अधिकार संरक्षण गर्दै गुणस्तरीय वस्तु तथा सेवाको उपलब्धताका लागि नगर क्षेत्रको बजार अनुगमन तथा बजार कार्यलाई निरन्तरता दिई वस्तु तथा सेवाको गुणस्तर कायम गरिनेछ। 23 जनताको कर कदम र भ्रष्टाचारमुक्त नगर अभियानलाई निरन्तरता दिनेछ। कृषिमा आधुनिकीकरण, सिँचाइमा लगानी नीति आत्मसात गर्दै सम्भाव्य सबै कृषि योग्य भूमिमा सिँचाइ सुविधा उपलब्ध गराउन प्रयत्न गरिनेछ। स्वास्थ्य जीवनको आधार खेलकुदको विकास भन्ने नारालाई आत्मसात गरी एक वडा एक खेलकुद मैदान अनिवार्य गर्ने नीति लिनेछ। जनतासँग हातमालो विकासलाई मूर्त रूप दिन आवश्यकताको आधारमा स्थानीय स्तरको योजनाहरूमा समुदायले 40% योगदान सुनिश्चित गरेमा 60% नगरपालिकाले लगानी गर्ने गरी योजना सञ्चालन गरिनेछ। एक वडा एक उत्पादन क्षेत्र कार्यक्रम लागू गरी आधुनिक तथा व्यावसायिक सामूहिक खेती प्रणालीलाई विशेष जोड दिनेछ। लम्कीचुवा नगरपालिकाको राजस्व सङ्कलन सुदृढीकरण कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै लगिनेछ। सार्वजनिक परीक्षण, सामाजिक परीक्षण, आन्तरिक लेखा परीक्षण, सार्वजनिक सुनाइ जस्ता कार्यक्रमहरूको माध्यमबाट पारदर्शिता अभिवृद्धि गरिनेछ। व्यवसायहरूलाई प्रोत्साहन गर्ने गरी शैक्षिक सेवा शुल्क दस्तुर बुझाउने परिपाटीको विकास गरिनेछ। साबिकमा नेपाल सरकार आन्तरिक राजस्व विभागले समेत सङ्कलन गर्दै आएको घर बाहर करलाई संविधान त लम्कीचुवा नगरपालिकाको क्षेत्रभित्रको हकमा एकल रूपमा नगरपालिकाको सङ्कलन गरिने सेवा शुल्क दस्तुर राजस्व सम्बन्धी प्रष्ट कानुनी कार्यविधि मापदण्ड संस्थाको संरचना बनाइनेछ। लगानी मैत्री कर नीति लागू ल्याइनेछ। लम्कीचुवा नगरपालिकाको आर्थिक वर्ष 75-76 मा सञ्चालित केही अधुरा योजनाहरूलाई क्रमागत योजनाकोमा समावेश गरी आर्थिक वर्ष 76-77 मा पनि निरन्तरता दिइनेछ। योजनाको सम्झौता नगरी योजना कार्यान्वयन गरेको पाइएमा वा सम्झौताको अनुसारको योजना सञ्चालन हुन नसकेमा योजना स्वतः रद्द गरिनेछ। मुख्य सडकहरूमा विभिन्न सङ्घ संस्था तथा निकायहरूबाट आफ्नो वार्षिक कार्यक्रम अन्तर्गत कार्य गर्दा पिच बाटो भत्काएमा त्यसलाई यथाशीघ्र पिच गर्ने गरी निर्माण व्यवसायसँग सम्झौता गरी कार्य सञ्चालन गरिनेछ। जग्गाको खण्डीकरणलाई रोक्ने नीति अवलम्बन गर्दै चक्काबन्दीलाई प्रोत्साहन गरिनेछ। संविधानमा उल्लेख भए बमोजिमका प्रदेश तथा सङ्घीय सरकारबाट अधिकार प्रत्यायोजित भए अनुरूप उपयुक्त कार्यविधि मार्फत नापी नक्सा, घर जग्गा धनी पूर्जा अद्यावधिक गर्ने र वितरण कार्यको व्यवस्थाको लागि आवश्यक पहल गरिनेछ। नगर क्षेत्रमा रहेका सार्वजनिक जग्गा, प्राकृतिक सम्पदा आदि भएको स्थानमा विभिन्न व्यावसायिक व्यक्ति, सङ्घ संस्थाले शुल्क लिई वा भवन बनाई भाडा आर्जन गर्ने भएका भए त्यस्ता जग्गा एवं सम्पदाहरूको लगत लिई आवश्यक प्रक्रिया पूरा गरी नगरपालिकाको स्वामित्वमा ल्याउने नीति अवलम्बन गरिनेछ।
एक वन एक उत्पादन नीति, एक वन एक उत्पादन क्षेत्र नीति लागू गरी सामुदायिक वनलाई आयोजन तथा उत्पादनमुखी बनाइनेछ। प्रत्येक विद्यालयमा योग कक्षा सञ्चालन तथा योग शिविर सञ्चालन कार्यक्रममा विशेष जोड दिइनेछ। उच्च र दिगो उत्पादन तथा उत्पादकत्वमा विशेष जोड दिइनेछ। उपभोक्ता समिति गठन गर्दा लगातार एउटै व्यक्ति अलग अलग उपभोक्ता समितिको अध्यक्ष हुन नपाउने र उपभोक्ता समिति गठन गर्दा निर्माण व्यवसायी, बालवाला शिक्षक, बालवाला कर्मचारी, जनप्रतिनिधिहरूलाई उपभोक्ता समितिका पदाधिकारीमा राख्न नपाउने व्यवस्था कडाइका साथ लागू गरिनेछ। लागु औषध दुर्व्यसनीलाई निरुत्साहित गर्ने खालका कार्यक्रम सञ्चालन गरिनेछन्। लम्कीचुवा नगरपालिकामा कुनै एक वडा खरमुक्त वडा घोषणा गरिनेछ। लागु पदार्थ दुर्व्यसनीलाई सुधार गर्नको लागि कुनै सङ्घ संस्था वा व्यक्तिको पुनर्स्थापना केन्द्र सञ्चालन गर्न चाहेमा सो व्यवस्थापनको लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। घर जग्गा पास गर्दा नगर क्षेत्रभित्रका लिङ्क भित्री सडकभित्रको किनारादेखि 10 फिट जग्गा छोडेर घर निर्माण गर्नुपर्नेछ। घर नक्सा पास गरेर मात्र घर निर्माण कार्यको सुरुवात गर्नुपर्ने नीति लागू गरिनेछ। आर्थिक विकासतर्फ कृषि विकास कार्यक्रम। कृषकहरूको मागको आधारमा एक वडा एक उत्पादन कार्यक्रम लागू गरिनेछ। लक्षित वर्ग, समुदाय, महिला, युवा, दलित, आदिवासी, जनजाति, अपाङ्ग, ज्येष्ठ नागरिक, निम्न वर्गले समूह गठन गरी सञ्चालन गरेका फलफुल खेती, आँप, लिची, केरा, कागती आदिलाई उत्पादन तथा आम्दानी नहुन्जेलसम्मको लागि प्रोत्साहन स्वरूप नगद अनुदानको रूपमा जग्गा भाडा उपलब्ध गराइने प्रोत्साहन गरिनेछ। किसानहरूको हितलाई मध्यनजर गरी 3 बाली खेती अवधारणालाई प्राथमिकता राखी चैते धान, कोसे बाली, मकै खेती, बेमौसमी तरकारी खेती लगायतका कार्यक्रमहरूको लागि कृषि प्राविधिक बिउ बिजन, जोताई तथा कीटनाशक औषधिको रूपमा विशेष अनुदानसहित नगर प्रमुख कृषि पकेट कार्यक्रम लागू गरिनेछ। बगर खेती सम्भाव्य अध्ययन तथा सुरुवाती सहयोग अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। युवा लक्षित व्यावसायिक च्याउ खेती अनुदान कार्यक्रम लागू गरिनेछ। आर्थिक महत्त्वका प्रमुख खाद्यान्न, फलफुल, तरकारी, माछापालन जस्ता कृषि क्षेत्रमा आत्मनिर्भरता हासिल गर्नको लागि सिँचाइ आयोजनाको मापदण्ड क्षेत्रफल सघन कृषि विकास कार्यक्रम सञ्चालन गरिनेछ। कृषक पाठशालाको अवधारणालाई अगाडि बढाउने नीति अवलम्बन गर्नुको साथै तरकारी, फलफुल तथा दुग्ध उत्पादनको आधारमा अनुदान दिने नीति लिइनेछ। उर्वर कृषियोग्य जमिनलाई गैर कृषि प्रयोगमा ल्याउन निरुत्साहित गरिनेछ। फलफुल विकास कार्यक्रम सञ्चालन गरिनेछ। आगामी 3 वर्षभित्र कोल्ड स्टोर र प्रमाणीकरण प्रयोगशाला, कृषि उपजको प्रशोधन केन्द्रहरू लगायत सम्पूर्ण पूर्वाधार तथा सूचना प्रणाली सहितको एकीकृत कृषि बजार स्थापना गरी सञ्चालनमा ल्याउने प्रयत्न गरिनेछ। माटोको उर्वरा शक्ति नक्सा तयारी गरिनेछ र सोही अनुसार कृषकहरूको माटो परीक्षण गरी माटो स्वस्थ पत्र वितरण गरिनेछ। कृषकहरूको लागि माटो जाँच गर्न नगरपालिका क्षेत्रभित्र नियमित रूपमा माटो परीक्षण प्रयोगशाला स्थापना गरिनेछ। हरेक वडा अन्तर्गत 20 कृषक समूह दर्ता गरी एक वडा एक कृषक समूह समन्वय समिति बनाई कृषक समन्वय समितिको सूचना प्रवाह तथा कृषि कार्यक्रमको प्रभावकारिताको अनुगमन सम्बन्धमा समन्वयकारी भूमिका निर्वाह गरिनेछ। सामूहिक तथा एकल व्यक्तिहरूबाट सञ्चालन हुने व्यवसायको नगरपालिकामा विधिवत रूपमा फर्म दर्ता तथा नवीकरणको व्यवस्था गरिनेछ। प्राकृतिक प्रकोप, रोग व्याधि तथा दुर्घटनामा कृषि पशुपन्छीमा हुने क्षतिलाई परिपूर्ति गर्न ऋण तथा अनुदान प्राप्त गर्न कृषि पशुपन्छी बिमालाई किसानमुखी बनाई कार्यान्वयनको लागि अभियानको रूपमा अघि बढाइनेछ। आलु पकेट क्षेत्र स्थापना तथा विस्तार कार्यक्रम सञ्चालन गरिनेछ। खाद्यान्न बाली विकास कार्यक्रमको प्रोत्साहन दिइनेछ। दहन तेहन पकेट क्षेत्र विकास कार्यक्रममा लागू गरिनेछ। किसान सहुलियत 50% अनुदानमा कृषि यान्त्रिकरण सहयोग तथा अनुदान कार्यक्रम सञ्चालन गर्न पहल गरिनेछ। कृषक सिप विकास कार्यक्रम आइपिएम कृषक पाठशाला सञ्चालन गरिनेछ। पशु विकास कार्यक्रम। सामुदायिक छाडा चौपायाहरूको न्यूनतम तथा व्यवस्थापन कार्यक्रमलाई निरन्तरता दिइनेछ। पशु नन सुधार कार्यक्रमलाई प्रभावकारी सञ्चालन गर्न साबिकको चुवा प्रतापपुर गाविसमा सेवा विस्तार गरिनेछ। पशु विकास अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। पशु उपचार सेवामा स्थानीय स्तरमा विस्तार बनाई सहज, सरल र पहुँच कायम गरिनेछ। निःशुल्क पशु बन्ध्याकरण कार्यक्रमलाई अभियानको रूपमा सुरु गरिनेछ। लक्षित वर्गको जीवनस्तर सुधार गर्न आय आर्जनका कार्यलाई प्राथमिकताका साथ सञ्चालन गरिनेछ। व्यावसायिक पशुपालन कृषकहरूका लागि गोठ तथा खोर सुधार कार्यक्रम ल्याइनेछ। खुला रूपमा छरिएर मासु पसलेहरूलाई व्यवस्थित बनाउन मासु व्यवसायहरूलाई मासु पसल सुधार अनुदान कार्यक्रम दिइनेछ। पशुहरूको उत्पादकत्व क्षमता अभिवृद्धि गर्न कृषक समूह सीमित फर्मका घाँस विकासका कार्यक्रमहरू लागू गरिनेछ। कृषकहरूलाई आधुनिक पशु व्यवसाय कार्यक्रम सञ्चालन गर्न क्षमता विकासको तालिमको व्यवस्था गरिनेछ। व्यावसायिक रूपमा दर्ता भई सञ्चालन भएका पशु फर्म तथा व्यवसायहरूलाई प्रोत्साहन स्वरूप नगद अनुदानको रूपमा जग्गा भाडा उपलब्ध गराउने कार्यक्रमलाई निरन्तरता दिइनेछ। सहकारी तथा गरिबी निवारण कार्यक्रम। सहकारी संस्थाहरूलाई नियम व्यवस्थापन गर्नुको साथै बैङ्क तथा सहकारी सङ्घको सहकार्यमा नगर समृद्धिको यात्रा बैङ्क वित्तीय सहकारी संस्थाको नारालाई सार्थक पारिनेछ। दैनिक उपभोग्य वस्तु, कृषि, वन, मत्स्य तथा पशुजन्य पदार्थ उत्पादन, वितरण र बिक्री गर्ने सहकारीलाई विशेष छुट तथा अनुदानको व्यवस्था गर्नुको साथै प्रमुख बस्तीहरूमा सुपथ मूल्यमा सहकारी पसल सञ्चालन गर्न पहल गरिनेछ। नागरिकहरूलाई उत्पादन कार्य र आय आर्जनमा सहभागी बनाउन परम्परागत ज्ञान तथा सिपको आधारित स्थानीय कुटीर उद्योगहरू, लघु उद्यम, साना सेवा तथा व्यवसाय सञ्चालन गर्न वित्तीय संस्थाहरूसँग समन्वयमा सरल र बिना धितो ऋणको व्यवस्थाको लागि पहल गरिनेछ। गरिब तथा विपन्न दाउरा बेच्ने, सडक किनारमा जुत्ता चप्पल सिलाउने, कोइला उत्पादन गरी बेच्ने तथा सडकको खुला आकाश मुनि फुटकर फिरन्ते सामान बेच्ने परिवारका सबैको अधिकार घरबारी सहितको परिवार भन्ने कार्यक्रम सञ्चालन गरी आय आर्जनमुखक सशक्तिकरणको कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिकाभित्रका सहकारी वित्तीय संस्थालाई उत्पादनमुखी क्षेत्रमा लगानीको लागि प्रोत्साहन गर्न विशेष नीति अवलम्बन गरिनेछ। वडा वडामा सहकारी, घर घरमा रोजगारीको नीति अवलम्बन सहकारी कार्यक्रमलाई विशेष जोड दिइनेछ। हरेक सहकारीको लेखा परीक्षणलाई व्यवस्थित गर्न आवश्यक तालिम प्रदान गरी नियम तथा अनुगमनको व्यवस्था गरिनेछ। सहकारीलाई गरिबी निवारण, रोजगारी सिर्जना, आर्थिक वृद्धिको मेरुदण्डको रूपमा विकास गरिनेछ। नगरका विभिन्न र सीमान्त परिवारको पहिचान गरी गरिबी परिचय पत्र प्रदान गरिनेछ। गरिबी निवारणका लागि विपन्न लक्षित क्षमता विकास कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। यसका लागि स्थानीय उद्यमशीलता, सिप विकास र स्थानीय स्रोत साधनको उपयोगको माध्यमबाट स्थानीय उत्पादन अभिवृद्धि गरी स्थानीय आर्थिक विकासका लागि सहकारी संस्थाको दर्ता, नियमन र प्रबन्धन गरिनेछ। सहरी गरिबी निवारणको लागि सहकारी क्षेत्रको विकास र प्रबन्धन गरिनेछ। पर्यटन विकासका आधारहरू। नगर उद्यान, मोहनलाल सामुदायिक वन क्षेत्रलाई पर्यटनको विकास गर्न नगर उद्यान जैविक पार्क निर्माणको लागि क्रमागत रूपमा आवश्यक बजेटको व्यवस्था गरिनेछ। नगरपालिकालाई पर्यटकीय गन्तव्यको रूपमा आकर्षक गर्न चिसापानी कर्णाली पर्यटकीय पूर्वाधार विकास कार्यक्रम सञ्चालन गर्नमा जोड दिइनेछ। नगर क्षेत्रमा रहेका पर्यटकीय स्थलहरूको विकास गरी पर्यटकीय क्षेत्रहरूमा निजी साझेदारी सडक, अतिथि गृह, विश्राम स्थल, पुरातन तथा कला संस्कृतिको जगेर्ना, शौचालय, खानेपानी लगायतको पूर्वाधार पर्यटन मार्ग निर्माण गरी पर्यटकीय गन्तव्यको रूपमा विकास गरिनेछ। बसेरा थारू होमस्टे बल्चरको संस्थागत विकास गर्न विशेष जोड दिइनेछ। नगर क्षेत्रभित्रको विभिन्न मठ मन्दिर, चर्च, सत्सङ्ग भवन लगायतका धार्मिक स्थलहरूको संरक्षण संवर्धनको कार्यक्रममा जोड दिइनेछ। पर्यटन विकासका लागि कर्णाली नदीमा ऱ्याफ्टिङको ठूलो सम्भावना रहेको हुँदा सो विकास तथा प्रबन्धनको लागि विशेष पहल गरिनेछ। नगरपालिकाको मुख्य पर्यटकीय क्षेत्र कर्णाली चिसापानीमा राष्ट्रियता र स्थानीय पहिचान झल्किने गरी प्रवेशद्वारद्वारा निर्माणको लागि पहल गरिनेछ। उद्योग तथा वाणिज्य कार्यक्रम। डोडीडारी बल्चर क्षेत्रमा औद्योगिक क्षेत्र स्थापना गर्न विशेष पहल गर्नुका साथै थप सम्भावित उद्योग सञ्चालनको लागि आवश्यक अध्ययन अनुसन्धान गरिनेछ। स्थानीय स्तरमा पाउरोटी, चाउमिन, होजियारी, सिलाई कटाई, हाते कटाई, बुनाई, मैनबत्ती निर्माण जस्ता साना घरेलु तथा लघु उद्यमीका लागि उत्पादनमूलक क्षेत्रमा प्रोत्साहन गर्न विशेष सहुलियत दिने नीति अवलम्बन गरिनेछ। नगर क्षेत्रका सञ्चालित उद्योग तथा व्यवसाय फर्म तथा नवीकरण कार्यलाई व्यवस्थित गर्न नीति अवलम्बन गरिनेछ। स्थानीय उद्यमीलाई उद्योग सञ्चालन गर्न आवश्यक वातावरण तयार गरिनेछ। सार्वजनिक नीति साझेदारीको सहकार्यमा जोड दिइनेछ। कृषि, वन तथा वन्यजन्य उद्योग स्थापनामा प्रोत्साहन गरिनेछ। जलवायु अनुकूल तथा नागरिक मैत्री प्रदूषण रहित उद्योग स्थापनामा जोड दिइनेछ।
ठूला र अत्याधिक भौतिक पूर्वाधार विकास गरी सहरी सेवाको गुणस्तर र क्षेत्र विकास एवं स्थानीय तहमा रोजगारी सिर्जना गर्न सार्वजनिक निजी साझेदारी अवधारणा अनुरूपको कार्यक्रम तर्जुमा गरी लागू गरिनेछ। नगरपालिका क्षेत्रभित्र सञ्चालन हुने व्यापार व्यवसाय उद्योग दर्ता अनुगमन प्रबन्धन गरी साना तथा घरेलु उद्योग सञ्चालनमा उचित वातावरण मिलाइनेछ। निजी क्षेत्रबाट सञ्चालित गरिएका तर हाल बन्द भई जीर्ण अवस्थामा रहेको बाँसुली सुगर मिल पुनः सञ्चालनमा नगरपालिकाबाट विशेष पहल गरिनेछ। सामाजिक विकासतर्फ सामाजिक विकास शिक्षामा गुणस्तर कायम गर्न नमुना विद्यालय छनौट कार्यविधि लागू गरी आवश्यक बजेटको प्रबन्ध मिलाइनेछ। सामुदायिक विद्यालयमा आधारभूत कक्षा 1 देखि 8 सम्म निःशुल्क पठन पाठन व्यवस्था गर्न आवश्यक कार्यविधि निर्माण गरी विषयगत दरबन्दीको आधारमा स्वयंसेवक शिक्षकको व्यवस्था गरिनेछ। निजी विद्यालयको मापदण्ड अनुरूप कार्य सम्पादन गरे नगरेको अनुगमन गरी आवश्यक मापदण्ड पूरा गर्ने विद्यालयलाई प्रोत्साहन गरिनेछ। नगर क्षेत्रभित्र अनाथ असहाय बालबालिकाको पहिचान गरी उचित व्यवस्थापनको लागि यसै वर्षदेखि पहल गरिनेछ। नगर क्षेत्रभित्र रहेका 60 वर्ष मुनिका सबै नागरिकहरूलाई साक्षर बनाउन यसै वर्षभित्र साक्षर नगरपालिका घोषणा गरिनेछ। यसका लागि आवश्यक बजेटको समेत व्यवस्था गरिनेछ। शैक्षिक सूचाङ्क, सिकाइ उपलब्धि, शैक्षिक गुणस्तर, प्रशासनिक क्षमता, पारदर्शी लेखा प्रणाली समेतका आधारमा उत्कृष्ट विद्यालयहरूलाई पुरस्कारको व्यवस्था गरिनेछ। मापदण्ड एवं गुणस्तरको कमजोर विद्यालयहरूलाई गुणस्तर सुधारको लागि कडा नियमन गरिनेछ। सामुदायिक तथा संस्थागत विद्यालयको शिक्षकको आचार संहिता बनाई लागू गरिनेछ। प्रचलित ऐन नियमावली अनुसार आवश्यकताको आधारमा विद्यालय खोल्ने, मर्ज गर्ने, कक्षा थप गर्ने र तह घटाउने जस्ता कार्य अनुगमन र मूल्याङ्कनको आधारमा गरिनेछ। लम्कीचुवा नगरभित्र सञ्चालन सामुदायिक विद्यालयको क्षमता पहिचान गरी कृषि प्राविधिक तथा सिपमूलक शिक्षालय स्थापना गर्न आवश्यक प्रयत्न गरिनेछ। सामुदायिक विद्यालयका लागि आवश्यक सूचना, प्रविधि, सुरक्षित भवन, पर्याप्त फर्निचर, पुस्तकालय, शैक्षिक सामग्री, प्रयोगशाला, खानेपानी, शौचालय आदिको व्यवस्था विद्यार्थी सङ्ख्याको अनुपातमा गरिनेछ। लम्कीचुवा नगर क्षेत्रभित्रका सामुदायिक विद्यालयमा दलित, विपन्न, गरिब, अपाङ्ग, असहाय तथा जनयुद्ध जनआन्दोलनमा घाइते, विपत्ता तथा शहीद परिवारका ज्यानदार विद्यार्थीको लागि नगर प्रमुख छात्रवृत्ति पुरस्कारको व्यवस्था गरिनेछ। नगर क्षेत्रभित्र उपयुक्त ठाउँमा पहिचान गरी सामुदायिक पुस्तकालय ई लाइब्रेरीको स्थापना गर्न पहल गरिनेछ। संस्थाका विद्यालयहरूमा अध्ययनरत सुकुम्बासी, मुक्त कमिया, दलित, सशक्त तथा असहाय विद्यार्थीहरूको लागि विशेष छात्रवृत्ति प्रदान गर्ने पहल गरिनेछ। नगर क्षेत्रमा रहेका सामुदायिक विद्यालयहरूमा विद्यार्थी अनुपातमा आधारमा दरबन्दी मिलान गरी शिक्षकको व्यवस्थापन गरिनेछ। नगरपालिकाभित्र सञ्चालित सामुदायिक सिकाइ केन्द्रको स्थापना, संरक्षण, सम्वर्धन र सञ्चालनमा विशेष जोड दिनेछ। संस्थागत विद्यालयहरूलाई श्रेणीकरण गरी न्यूनतम मापदण्ड पूरा नभएका विद्यालयहरूको अनुमति खारिज र तह घटाउने सकिनेछ। विद्यालयहरूमा योग शिक्षा सञ्चालन कार्यक्रम अनिवार्य लागू गरिनेछ। प्राप्त भौतिक पूर्वाधार नभएका सामुदायिक विद्यालयहरूलाई प्राथमिकताको आधारमा भौतिक रूपमा सुदृढीकरण गर्ने कार्यक्रमलाई निरन्तरता प्रदान गरिनेछ। शैक्षिक तथा बाल विकासका सहजकर्ताहरूको क्षमता विकासको लागि छोटो अवधिमा पुनर्ताजगी तालिम सञ्चालन गरिनेछ। IEMIS लाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न एवं प्रयोग गरिनेछ। विद्यालयको वातावरण सफा, स्वस्थ, हराभरा राख्न प्रोत्साहित कार्यक्रम अन्तर्गत सामुदायिक विद्यालयहरूको शौचालय सरसफाइ कार्यक्रमको लागि वार्षिक रु 24,000का दरले सामुदायिक विद्यालयलाई अनुदान दिने कार्यक्रमलाई निरन्तरता दिनेछ। विद्यालयलाई विद्यार्थी सङ्ख्या र भौगोलिक दूरी लगायतका मापदण्डको आधारमा अनिवार्य समायोजनको कार्यक्रमलाई कार्यान्वयन गरिनेछ। विद्यालयको वातावरण हरियाली बनाउन विद्यालय हाताभित्र वृक्षारोपण कार्यक्रम सञ्चालन गरिनेछ। शिक्षा दिवसको महत्त्वपूर्ण अवसरमा वार्षिक रूपमा उत्कृष्ट सिकाइ उपलब्धि हासिल गर्ने विद्यालयलाई नगरपालिकाद्वारा सम्मानित गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। खेलकुद विकासका कार्यक्रम। एक वडा एक खेलकुद मैदान नीतिलाई जोड दिँदै नगरवासीलाई शारीरिक र मानसिक रूपमा तन्दुरुस्त राख्न प्रत्येक वडामा व्यवस्थित खेल मैदानको निर्माण गर्न पहल गरिनेछ। नगर स्तरीय खेलकुद विकास समितिद्वारा सप्ताहव्यापी मेयर कप फुटबल महोत्सवको रूपमा सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरिनेछ। सामुदायिक विद्यालयहरूमा खेलकुद तथा अतिरिक्त क्रियाकलाप अनिवार्य रूपमा सञ्चालन गर्न लगाइनेछ। चिसापानी पर्यटकीय क्षेत्रलाई व्यवस्थित खेल मैदानको रूपमा व्यवस्था गरिनेछ। उपप्रमुख भलिबल खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। प्रत्येक वडामा फरक फरक खालका वडा अध्यक्ष खेलकुद कप सञ्चालन गरिनेछ। नगर खेलकुद विकास समितिको सञ्चालन तथा व्यवस्थापनमा आवश्यक सहयोग गरिनेछ।
स्वास्थ्य विकास कार्यक्रमहरू। लम्कीचुवा नगरपालिका वार्ड नम्बर 10 मा निर्माणाधीन 50 शय्याको सामुदायिक अस्पतालको लागि क्रमागत योजनाको आधारमा आवश्यक बजेट विनियोजन गरिनेछ। बलिया स्वास्थ्य चौकी स्तरोन्नति गरी आधुनिक सुविधा सम्पन्न 15 शय्याको अस्पताललाई यसै वर्षदेखि सञ्चालनमा ल्याई नागरिकहरूलाई 24 घण्टा सेवा उपलब्ध गराइनेछ। आमासँग उपमेयर कार्यक्रम अन्तर्गत सुत्केरी आमाहरूलाई पोषण स्वरूप 1 केजी घिउ उपलब्ध गराउने आवश्यक बजेटको व्यवस्था गरिनेछ। नगरपालिका सबै वडाहरूमा आवश्यक दक्ष जनशक्ति, औषधि उपकरण, प्रविधि, स्वास्थ्यकर्मी सहितका आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना गरिनेछ। टोलटोलमा व्यवस्थित खोप केन्द्र, प्रजनन स्वास्थ्य, सुरक्षित मातृत्व एवं बाल तथा शिशु स्वास्थ्य सेवाहरू सञ्चालन गरिनेछन्। लम्कीचुवा नगरपालिकामा कुपोषण रहित बनाउन पोषण तथा का साथ कार्यक्रम सञ्चालन गरिनेछ। गर्भवती तथा सुत्केरी आमाहरूलाई पोषणसहित आवश्यक सम्पूर्ण सेवा निःशुल्क र सहज ढङ्गले उपलब्ध गराइनेछ। अनियन्त्रित रूपमा बिक्री वितरण भइरहेको मदिरा नियन्त्रण गरी निश्चित ठाउँ पसलहरूमा मात्र बिक्री केन्द्र तोक्ने र बालबालिकाहरूलाई किन्ने र बेच्ने गरी दुवै कार्यमा पूर्ण प्रतिबन्ध लगाइनेछ। लम्कीचुवा नगरपालिकाको लागि अनिवार्य स्वास्थ्य बीमा कार्यक्रम निरन्तरता दिनेछ। घर घरमा परामर्श, टोलटोलमा स्वयंसेविका कार्यक्रम निरन्तरता दिई मासिक रु 1000 का दरले महिला स्वयंसेविकाहरूलाई प्रोत्साहन भत्ता उपलब्ध गराइनेछ। विद्यालयभित्र बाहिर प्राथमिक उपचार तथा किशोर किशोरीहरूको यौन तथा प्रजनन स्वास्थ्य कार्यक्रम सञ्चालन गरी विद्यार्थीहरूलाई आवश्यक मनोविमर्श कार्यक्रम, सामाजिक स्वास्थ्य सम्बन्धीका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। प्रत्येक घरमा शौचालयको व्यवस्थाका साथै विद्युतीय चुलो, सुधारीको चुलो, ग्यास चुलो, बायो ब्रिगेड, सूर्य ऊर्जा आदिको प्रयोग गरी सबै घरमा धुवारहित बनाउन पहल गरिनेछ। साथै बाहिरी प्रदूषण नियन्त्रणका लागि उद्योग कल कारखानाबाट उत्पादन हुने हानिकारक धुलो, धुवाँ र रासायनिकको उचित व्यवस्थाको लागि निश्चित मापदण्ड निर्धारण गरी कार्यान्वयनमा ल्याइनेछ। प्रत्येक वडा तहमा स्वास्थ्य जाँच, घुम्ती शिविर अभियान कार्यक्रम निरन्तरता दिनेछ। बाल लागु पदार्थ तथा बाल दुर्व्यसनीमा फँसेका युवाहरूको लागि मनोविमर्श कार्यक्रम मार्फत जनचेतना जगाउने कार्यलाई निरन्तरता दिनेछ। लम्कीचुवा नगरपालिकाले यसै वर्ष खोप सुनिश्चितता दिगोपना कार्यक्रमको सञ्चालन गरिनेछ। सडक दुर्घटना, कार्यस्थलमा हुने अपाङ्गता रोक्ने, नसर्ने रोग सम्बन्धी कार्यक्रम, लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रम, किशोर किशोरी कार्यक्रम अन्तर्गत महिनावारी स्वास्थ्य व्यवस्थापन, स्कुलमा सेनेटरी प्याड वितरण, हात्तीपाइले रोग विरुद्धको कार्यक्रम, चर्मरोग शिविर सम्बन्धी कार्यक्रम, निःशुल्क पाठ्यक्रम सम्बन्धी कार्यक्रम लगायतका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। भ्याक्सिनेसन कार्यक्रमको लागि कोल्ड चेन स्टोर स्थापना, ढुवानी, जबरो होम डेलिभरी कार्यक्रम सञ्चालन गरिनेछ। HIV सङ्क्रमणको लागि जनचेतनामूलक कार्यक्रमको साथै ART centre सञ्चालन गरी औषधि सहज उपलब्ध गराउने व्यवस्था गरिनेछ। थारू समुदायमा मात्र देखिने सिकल सेल एनोमिया सम्बन्धी शिविर सञ्चालन गर्न पहल गरिनेछ। समाजका अनुभवी व्यक्तित्व ज्येष्ठ नागरिकहरूको लागि निःशुल्क स्वास्थ्य परीक्षणको व्यवस्था मिलाई स्वास्थ्य ज्येष्ठ नागरिक बनाउने अभियानलाई मूर्त रूप दिइनेछ। खोपसँग मेयर कार्यक्रम सञ्चालन गरिनेछ। लम्कीचुवा नगरपालिकाको 1500 अस्पतालमा लागि एम्बुलेन्स उपलब्ध गराइनेछ। संस्कृति विकास कार्यक्रम। बहुजाति, बहुभाषी, बहुसांस्कृतिक तथा बहुसांस्कृतिक बहुधार्मिक रूपले ऐतिहासिक महत्त्व झल्किने गरी सामाजिक सद्भाव कायम राख्न बहुसांस्कृतिक कला केन्द्र तथा सङ्ग्रहालयको स्थापनाका लागि विशेष पहल गरिनेछ। नगरवासीको चाहना अनुरूप कर्णाली नदी क्षेत्र अन्य निश्चित स्थानहरूमा व्यवस्थित विद्युतीय शवदाह स्थल अर्थात् अन्तिम संस्कार स्थल निर्माणको सम्भावना अध्ययन गरी उपयुक्त स्थानमा निर्माण कार्यको आवश्यक पहल गरिनेछ। लम्कीचुवा नगरपालिका क्षेत्रभित्र अष्टोत्तर शक्त महालक्ष्मी मन्दिर, त्रिनेत्रेश्वर धार्मिक संस्था, चन्द्रे महेश्वर मन्दिरलाई धार्मिक पर्यटकीय संस्थाको रूपमा विकास गर्न आवश्यक बजेटको व्यवस्था गरिनेछ। नगर क्षेत्रभित्र स्थानीय सडक तथा मुख्य मुख्य चोकहरूमा नामाकरण गर्ने कार्यको सुरुवात गरिनेछ। नगर क्षेत्रभित्र रहेका विभिन्न मठ, मन्दिर, चर्च तथा सत्सङ्ग भवनको संरक्षण प्रबन्धनको लागि आवश्यक पहल गरिनेछ। यस क्षेत्रभित्र विभिन्न सांस्कृतिक पहिचानका संरक्षण सम्वर्धन गर्न थारू झाँकी, सुदूरपश्चिमी लोक देउडा, हुड्के नाच, होरी देउडा, मयुर नाच, मारुति नाच लगायतका संस्कृतिको जगेर्ना गर्न विभिन्न पञ्चेबाजा तथा आवश्यक संस्कृतिको संरक्षण कार्यक्रमलाई निरन्तरता दिनेछ। नारीहरूको महान पर्व हरितालिका तीजको संरक्षण तथा प्रबन्धनको स्थानीय पर्वको रूपमा मनाइनेछ। हिन्दूहरूको महान चाड बडा दशैंको संरक्षण विकासको कार्यक्रमहरू सञ्चालन गरिनेछ। थारू जातिको ठुलो चाड माघे विशेष कार्यक्रमको ल्याई यो सोको संरक्षण सम्वर्धनमा विशेष जोड दिइनेछ। संविधान दिवस, महिला दिवस जस्ता दिवसहरू विशेष महत्त्वको साथ मनाइनेछन्।
थारू जातिको कला संस्कृतिको जगेर्ना तथा संरक्षणमा कार्यक्रमको लागि जोड दिइनेछ। नगर क्षेत्र बसोबास गर्ने विविध जात जाति, धर्म, संस्कृति, रहनसहन, रीतिरिवाजको संरक्षण तथा सोको प्रबन्धनको लागि आवश्यक बजेटको व्यवस्था गर्न पहल गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण। बेरोजगार युवाहरूलाई लक्षित गर्दै लोकसेवा तयारी कक्षा, लेखा व्यवस्थापन सम्बन्धी तालिम लगायत अन्तर्राष्ट्रिय भाषागत एवं सिपमूलक तालिम सञ्चालन गरिनेछ। विभिन्न जनयुद्ध तथा जनआन्दोलनमा घाइते तथा अपाङ्ग भएका व्यक्तिहरूलाई प्रोत्साहनको लागि आवश्यक व्यवस्था गर्ने विशेष पहल गरिनेछ। गरिबी न्यूनीकरण तथा बेरोजगार व्यक्तिहरूलाई रोजगार बनाउन मागको आधारित सिपमूलक तालिमको व्यवस्था गरिनेछ। महिला सशक्तिकरण तथा उत्थानको लागि महिला आयार्जन तथा आत्मनिर्भरमुखी कार्यक्रम लागू गरिनेछ। बालविवाह, बहुविवाहलाई पूर्णतः निषेध गर्न प्रयत्न गरिनेछ। आदिवासी जनजाति सम्बद्ध कार्यक्रमहरू सञ्चालन गरिनेछन्। लम्कीचुवा नगर क्षेत्रभित्र रातो कार्ड प्राप्त अपाङ्ग र निलो कार्ड प्राप्त दृष्टिविहीन अपाङ्गहरूको लागि मासिक रूप 500 रुपियाँ प्रोत्साहन भत्ता उपलब्ध गराउने कार्यक्रमलाई निरन्तरता दिनेछ। महिला बेचबिखन, घरेलु हिंसा, लैङ्गिक हिंसा विरुद्ध विभिन्न जनचेतना कार्यक्रमहरू सञ्चालन गरिनेछन्। नगर क्षेत्रभित्र विकृतिको रूपमा रहेको जुवातास सामाजिक कलङ्कको रूपमा लिँदै जुवातास मुक्त नगर निर्माण गर्न जुवातासलाई पूर्ण निषेधित गरिनेछ। दलित तथा विभिन्न वर्गको जीवनस्तर उकास्नको लागि सशक्तिकरण उत्थानमा कार्यक्रमहरू सञ्चालन गरिनेछन्। लैङ्गिक समानताका तथा सामाजिक समावेशीकरण अन्तर्गत रहेका विभिन्न लक्षित समुदायका संस्थाहरूको लागि अनुदान स्वरूप भवन निर्माणको लागि आवश्यक बजेट विनियोजन गरिनेछ। नगर क्षेत्रभित्र प्रयोग गरिने मदिरा, सुर्तीजन्य पदार्थ, चुरोट लगायतका मद्यपान तथा धुम्रपानका बिक्री वितरणलाई कडाइका साथ व्यवस्थित गरिनेछ। बाहिरी मुलुकमा काम गर्न गई जोखिममा परेका कामदारका परिवारलाई जीविका आर्जनको लागि आवश्यक सहयोगको लागि पहल गरिनेछ। लम्कीचुवा नगरपालिका वार्ड नम्बर 3 बलचौरका बादी समुदायको लागि सुरक्षित आवास कार्यक्रमलाई निरन्तरता दिनेछ। दृष्टिविहीन तथा अति अपाङ्ग भएका व्यक्तिहरूको लागि विशेष प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा भत्ता वडा कार्यालयको काउन्टर मार्फत सम्बन्धित वडा कार्यालयका कार्यालयमा वितरण गरिने व्यवस्था गरिनेछ। खानेपानी तथा खानेपानी पूर्वाधार कार्यक्रम। लम्कीचुवा नगरपालिका अन्तर्गत बलिया खानेपानी, चौरी खानेपानी, प्रतापपुर खानेपानी, हरियापुर खानेपानी, खरौला खानेपानीको निर्माण योजना यसै वर्ष सम्पन्न गरिनेछ। साथै वार्ड नम्बर 8 को डमरिया खानेपानी र वार्ड नम्बर 6 को लम्कीचुवा खानेपानी, वार्ड नम्बर 10 चुवा खानेपानीको निर्माण कार्य यस आर्थिक वर्षदेखि आरम्भ गरिनेछ। नगरवासीको स्वस्थ पिउने पानी पाउनुपर्ने अधिकारको सम्मान गर्दै खानेपानी उपलब्ध गराउन नगरपालिका क्षेत्रभित्र निर्माणाधीन अवस्थामा रहेका खानेपानीको आयोजनालाई तदारुकका साथ सञ्चालनमा ल्याइनेछ। लम्कीचुवा नगरसभाभित्र सञ्चालित खानेपानी आयोजनालाई मर्मत सम्भारको लागि आवश्यक बजेट विनियोजन गरिनेछ। नगर क्षेत्रका खानेपानी ह्यान्डपम्पहरू आउने पानीको संरक्षण गरी शुद्ध पिउने पानीको व्यवस्था गरिनेछ। भौतिक पूर्वाधार विकासतर्फ नगरपालिकाबाट प्रदान गरिने सेवा सुविधालाई छिटो छरितो र जनतालाई सुविधामुखी बनाउन नगरपालिकाको निर्माणाधीन भवनलाई क्रमागत योजनामा समावेश गरिनेछ। साथै नगरपालिका अन्तर्गत सबै वडा कार्यालयको भूकम्प प्रतिरोधात्मक नक्साङ्कनको आधारमा अपाङ्ग तथा बालमैत्री स्थायी भवन निर्माण गर्ने कार्य यसै आर्थिक वर्षमा सम्पन्न गरिनेछ। लम्कीचुवा नगरपालिकाका क्षेत्रमा मुख्य सडक तथा बजार क्षेत्रलाई व्यवस्थित बनाउन सडकमा भएका खाल्टाखुल्टी पुर्ने र व्यवस्थित सडकलाई भरान र पटानी गर्ने कार्य गरिनेछ। लक्षित वर्ग अन्तर्गतका निर्माणाधीन अवस्थामा रहेका भवनहरूलाई आवश्यक बजेटको व्यवस्था गरिनेछ। लम्कीचुवा क्षेत्रभित्र वार्ड नम्बर 4 भल्का महेन्द्र राजमार्गको दक्षिण भागमा रहेको करिब 1.5 बिघा जग्गामा करिब 750 सिटको क्षमता आधुनिक सुविधा सम्पन्न बहुउद्देश्य भवन निर्माणको लागि आवश्यक बजेटको व्यवस्था गर्न विशेष पहल गरिनेछ। लम्कीमा रहेको बस पार्कलाई आधुनिक बस पार्क बनाउन आवश्यक बजेट विनियोजन गरिनेछ। सामुदायिक भवन निर्माण कार्य आवश्यक पहल गरिनेछ। नगरपालिकाको प्रत्येक वडामा सार्वजनिक कार्यक्रमहरू सञ्चालन गर्नको लागि एक वडा एक सामुदायिक भवन निर्माण कार्यलाई आवश्यक पहल गरिनेछ। सार्वजनिक रूपमा जग्गा कब्जा गरिएका विभिन्न बाटा, नाला तथा कुलाहरू यथाशीघ्र खाली गर्न लगाई व्यवस्थित सहर निर्माणको विशेष पहल गरिनेछ। लम्कीचुवा नगरपालिकाको सञ्चालन गरेको अतिक्रमण सडक खाली गर्ने अभियानलाई निरन्तरता जारी राख्दै नगरपालिकाको प्रवेशद्वारदेखि सीमा क्षेत्रसम्म महेन्द्र राजमार्गको हराभरा तथा सौन्दर्य बनाउन राजमार्गको किनारामा वृक्षारोपण गरी हरित मार्गको विकास गरिनेछ। सुन्दर नगर हरियालीयुक्त सहर निर्माण गर्न बजार क्षेत्रको उचित व्यवस्थापनको लागि विशेष नियमन गरिनेछ। अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्न हाल साबिक पुनर्सर्वे नापी कार्यलाई व्यवस्थित गरिनेछ। लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 स्थिति वृद्ध संरक्षण समितिको अधुरो भवन निर्माणको लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। लम्कीचुवा नगरपालिका वार्ड नम्बर 2 भल्का स्थिति महिला विकास सञ्जालको अधुरो भवन निर्माणको लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। लम्कीचुवा नगरपालिका वार्ड नम्बर 2 मोतीपुरमा निर्माणाधीन रहेको ज्येष्ठ नागरिक मिलन केन्द्रको भवन निर्माणको लागि आवश्यक अनुसारको थप बजेटको व्यवस्था गर्न पहल गरिनेछ। सिँचाइ सामूहिक तथा व्यावसायिक खेतीको लागि कृषक कृषि समूह तथा कृषि सहकारी संस्थालाई सिँचाइ व्यवस्थाको लागि बोरिङ पम्प सेट अनुदान उपलब्ध गराइनेछ। वैकल्पिक सिँचाइको व्यवस्थाको लागि भूमिगत सिँचाइको आवश्यक पहल गरिनेछ। स्थानीय सडक तथा पुल तथा झोलुङ्गे पुल। सडक कालोपत्र योजनालाई विशेष प्राथमिकता राखी नगर क्षेत्रभित्र सङ्घीय सरकार, प्रदेश सरकार तथा स्थानीय सरकारको संयुक्त लगानीमा यस आर्थिक वर्षभित्र करिब 30 किलोमिटर सडक कालोपत्र गर्ने गरिनेछ। व्यवस्थित नगर निर्माणको अभियान अन्तर्गत ढल तथा नाला व्यवस्थापन, कलभर्ट, हेमपाइप, खानेपानी पाइप, विद्युत पोल, सडक बत्ती, सूर्य बत्ती जडान तथा सडक किनारामा वृक्षारोपण सहितको एकीकृत विकास गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत नगर क्षेत्रभित्रका सडकहरूमा ग्राभेल तथा सडकको स्तर उन्नति कार्यलाई यस आवामा समेत निरन्तरता दिँदै आवश्यक बजेट विनियोजन गरिनेछ। लम्कीचुवा नगरपालिकासँग जोडिएका देहाय बमोजिमका अति महत्त्वपूर्ण आयोजना निर्माणका लागि सङ्घीय सरकार तथा राष्ट्रिय गौरवको आयोजनामा रानी जमरा फुलरिया सिँचाइ परियोजनासँग बजेट व्यवस्थाको माग गरी यथाशीघ्र कार्यान्वयनको लागि जोरदार रूपमा विशेष पहल गरिनेछ। प्रदेश नम्बर 5 बर्दिया जिल्ला गिरुवा गाउँपालिकाको सरखोलदेखि लम्कीचुवा नगरपालिका वार्ड नम्बर 3 बलचौर जोड्ने कर्णाली नदीमा नेपालकै नमुना झोलुङ्गे पुल निर्माण गर्न विशेष पहल गरिनेछ। राजीपुर कान्छी बजार जोड्ने रोडा नदीमा झोलुङ्गे पुल निर्माण कार्य यसै वर्ष सम्पन्न गरिनेछ। थापापुरदेखि चौरी जोड्ने रोडा पुलमा खोलामा पुल निर्माणको लागि विशेष पहल गरिनेछ। चोरीपुरदेखि बाहुनपुर जोड्ने चोरी नदीमा पुल निर्माणको लागि विशेष पहल गरिनेछ। गुल्रादेखि कप्पा जोड्ने चरला नदीमा झोलुङ्गे पुल निर्माण कार्य यसै वर्ष आरम्भ गरिनेछ। लम्कीचुवादेखि तोरीपुर जोड्ने पथरिया नदीमा पुल निर्माणको लागि पहल गरिनेछ। लम्कीचुवा नगरपालिका वार्ड नम्बर 10 तिग्रीमा पुल निर्माणको लागि पहल गरिनेछ। वार्ड नम्बर 4 र 7 जोड्ने भल्का नाला खरौलामा पक्की पुल निर्माणको लागि यसै वर्ष आरम्भ गरिनेछ। लम्कीचुवा नगरपालिका वार्ड नम्बर 3 व्यवस्थित नगर शान्ति टोल जोड्ने धुपनी खोलामा पक्की पुल निर्माणको लागि यसै वर्ष आरम्भ गरिनेछ। पथरिया नदीमा पक्की पुल निर्माण गर्न आवश्यक पहल गरिनेछ। लम्कीचुवा वार्ड नम्बर 1 देखि 2 मोतीपुरसम्म जोड्ने झुलुङ्गे पुल यसै वर्ष आरम्भ गरिनेछ। लम्की नगर क्षेत्रभित्रका आवश्यक भएका स्थानमा हेमपाइप, कलभर्ट तथा जैविक तटबन्धन योजना अवस्था हेरी निर्माण गरिनेछ। लम्कीचुवा नगरपालिका क्षेत्र समेट्ने गरी नगर चक्रपथ निर्माण कार्यको पहल गरिनेछ। राष्ट्रिय गौरवको आयोजना सेती लोकमार्गको निर्माण कार्य द्रुत गतिमा सञ्चालन गर्न पहल गरिनेछ। ऊर्जा लघु तथा साना जलविद्युत विद्युत सहकारी संस्थालाई ट्रान्समिटर खरिदका लागि अनुदान उपलब्ध गराइनेछ। सडकको किनारा तथा बीचमा अव्यवस्थित रूपमा रहेका विद्युत पोलहरूलाई व्यवस्थापनको लागि आवश्यक पहल गरिनेछ। लम्कीचुवा झिलिमिली नगर बनाउन गर्न सडक बत्ती जडान कार्यलाई प्रभावकारी बनाइनेछ। नगरपालिकाको प्रत्येक वडामा गोबर ग्यासको प्रयोग र उपयोगको जोड दिइनेछ। सूचना तथा सञ्चार प्रविधिको सर्वसाधारण जनताको सहज र सरल पहुँच तथा सूचना प्रविधिको विकास विस्तार गर्नको लागि नगरपालिकाको प्रत्येक वडा कार्यालयमा विद्युतीय सूचना पार्टीको अनिवार्य व्यवस्था गर्न इन्टरनेट पद्धति अनिवार्य लागू गर्न पहल गरिनेछ। जनतासँग नगर प्रमुख कार्यक्रमलाई निरन्तरता दिई सूचना प्रवाहको लागि प्रत्यक्ष सार्वजनिक संवाद कार्यक्रम अनिवार्य लागू गरिनेछ। लम्कीचुवा नगरपालिका विभिन्न क्षेत्रमा रहेका विभिन्न सञ्चार माध्यमहरूलाई नगरपालिका गतिविधिहरू, सूचना, विज्ञापन, कार्यक्रम प्रकाशन तथा प्रसारण, डकुमेन्ट्री निर्माणको आधारमा विकाससँग सञ्चारकर्मी कार्यक्रमलाई विशेष जोड दिइनेछ। नगर क्षेत्र सञ्चालनमा रहेका नगरभित्र सञ्चालनमा रहेका र सञ्चालनमा आउने एफएम रेडियो तथा टिभीको प्रसारण, सञ्चालन, दर्ता, नवीकरण आदि सम्बन्धी आवश्यक नीति तथा नीति बनाई व्यवस्थित गरिनेछ। वातावरण तथा विपद व्यवस्थापन क्षेत्र, जलवायु परिवर्तन, विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरण। जलवायु परिवर्तनबाट मानव स्वास्थ्यमा पर्न गएको असरबारे जनचेतनामूलक गोष्ठी सञ्चालन गरिनेछ। जैविक विविधता संरक्षण मार्फत पानीको स्तर कायम राख्न जलवायु अनुकूलताको लागि नगर क्षेत्रमा ताल तलैया संरक्षण तथा सम्वर्धन गर्न विशेष जोड दिइनेछ। नगरपालिकामा विपद व्यवस्थापन केन्द्र र विपद व्यवस्थापन कोष स्थापनाका माध्यमबाट आवश्यक पूर्वी तयारी, प्राथमिक जोखिममा परेका नागरिकहरूलाई सुरक्षित बनाउने पहल गरिनेछ। नगर क्षेत्रभित्रका मुख्य सडक तथा सार्वजनिक स्थानहरूमा विकास साझेदारीको सहकार्यमा हरियाली विकास निर्माण कार्य गरी अभियान सञ्चालन गरिनेछ। बाह्य यन्त्र सञ्चालनमा प्रभावकारी बनाइनेछ। वातावरण संरक्षण, फोहोर मैला तथा ढल व्यवस्थापन, स्वस्थ नागरिक नगरको जिम्मेवारी कार्यक्रमलाई प्रभावकारी बनाउन नगर क्षेत्रमा गठित टोल विकास संस्थाहरूलाई फोहोर मैला व्यवस्थापन योजनाको निर्माण तथा योजनाको अनुगमन कार्यलाई सहभागी गराई सबै नगरवासी नागरिकलाई विकासमा सहभागिताको लागि जवाफदेहिता कायम गरिनेछ। सफा र कटान रहित नदीनाला, स्वस्थ पर्यावरण, हरित उद्यान, स्वस्थ वातावरण निर्माण गर्न नगर क्षेत्रभित्र रहेका चोरी, रोरा, धुपिनी, पथरिया, चरेला आदि नदीको वर्षेनी मानवीय क्षति, मानवीय बस्तीमा ठूलो क्षति पुग्न गएकोले सोको जोखिम व्यवस्थापन गर्न दिगो तथा वैज्ञानिक नदी तटबन्धन कार्यको सुरुवात गर्न सकेको स्थल नदी किनारामा वृक्षारोपण गरी पर्यावरणको विकास एवं हरित मार्ग निर्माण गरिनेछ। नगर क्षेत्रभित्र उत्पादित फोहोर मैला व्यवस्थापनको लागि फोहोरलाई मोहोरमा रूपान्तरण गर्न जैविक फोहोरबाट प्राकृतिक मल उत्पादन गर्ने र अजैविक फोहोरलाई पुनः प्रयोग गर्ने आवश्यक व्यवस्थाको पहल गरिनेछ। फोहोर मैला व्यवस्थापनको लागि ल्यान्डफिल साइट निर्माण कार्यलाई आवश्यक बजेट विनियोजन गरिनेछ। मानव मलमूत्र फोहोर मैला व्यवस्थापन प्रशोधन केन्द्र निर्माण गरी डेलिभरीको व्यवस्था गरिनेछ। बजार क्षेत्र र सार्वजनिक स्थलहरूमा क्रमशः सार्वजनिक शौचालय निर्माण गर्दै लगिने र सञ्चालन एवं व्यवस्थापनको लागि पहल गरिनेछ। सार्वजनिक स्थलहरूमा फोहोर मैला फ्याँक्ने, सुर्तीजन्य पदार्थ प्रयोग गर्ने, भित्ते लेखन गर्ने, मापदण्ड विपरीतका प्लास्टिक झोला वा वातावरणमा प्रतिकूल असर पर्ने सामग्रीको प्रयोगबाट पूर्णतः निषेधका लागि पहल गरिनेछ। कुहिने फोहोरलाई प्राणिक मल बनाउने अभियानलाई प्रोत्साहन गरिनेछ। नगर सरसफाई तथा फोहोर व्यवस्थापन नगरको शान्तिका लागि नगरवासीलाई परिचालन गरिनेछ। नगर क्षेत्र समस्या र आवश्यकताको पहिचानलाई मध्यनजर गरी उचित ढल व्यवस्थापन कार्यलाई विशेष जोड दिइनेछ। लम्की बजार क्षेत्रलाई ढल व्यवस्थापन गर्ने कार्यको सुरुवात गरिनेछ। वन भू संरक्षण तथा जैविक विविधता, प्राकृतिक स्रोत र सम्पदाको समुचित सदुपयोग गर्दै दिनानुदिन मासिँदै वन क्षेत्रमा दिगो वन विकास कार्यक्रम सञ्चालन गरी स्वस्थ हावा, स्वस्थ दिमाग, स्वस्थ समाज निर्माण अभियानलाई जोड दिइनेछ। अव्यवस्थित औद्योगिकरणलाई व्यवस्थित गर्दै सुन्दर नगर, सभ्य समाज निर्माण गर्ने वातावरण संरक्षण तथा संवर्धनको कार्यक्रम विशेष जोड दिइनेछ। हरियो वन नेपालको धन भन्ने मान्यताको लागि आधार मानी वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गर्न पहल गरिनेछ। कुल भूभागको कम्तीमा 40% हरियाली वन क्षेत्र सुरक्षित गर्न, वन सम्पदाको संरक्षण तथा व्यवस्थापन गरी वन क्षेत्रको उत्पादकत्व बढाउन विशेष पहल गरिनेछ। वृक्षारोपण कार्यलाई तीव्रता दिई निजी वन निर्माण अभियानलाई जोड दिइनेछ। सामुदायिक वनहरूमा जडीबुटी औषधि खेती गर्नलाई प्रोत्साहन गरिनेछ। एक वन एक नर्सरी, शुद्ध हावा स्वस्थ जीवन कार्यक्रम लागू गरिनेछ। धार्मिक वनहरूलाई प्रोत्साहनमूलक कार्यक्रमको समावेश गरिनेछ। सामुदायिक वन क्षेत्रलाई चिल्ड्रेन पार्क तथा नगर उद्यानहरू निर्माण गर्न पहल गरिनेछ। एक वन एक उत्पादन क्षेत्र घोषणा गरी सामुदायिक वन क्षेत्रको जग्गामा मसलाजन्य बिरुवा तथा जडीबुटी लगाई व्यावसायिक खेती प्रणालीको सुरुवात गरिनेछ। वडा भेलाबाट छनौट भई आएका योजना अन्तर्गत जैविक तटबन्धन कार्यक्रमलाई प्राथमिकताका साथ जोड दिइनेछ। लम्कीचुवा नगरपालिका अन्तर्गत कालोपत्र सडकहरूमा अनिवार्य रूपमा हरित मार्ग सहितको वृक्षारोपण गरिनेछ। एक घर पाँच रुख अभियानलाई विशेष कार्यक्रमको साथ लागू गरिनेछ। एक वडा एक नीति अनिवार्य लागू गर्ने कार्यान्वयनमा ल्याइनेछ। संस्थागत विकास, सेवा प्रवाह र सुशासन। स्थानीय निकायमा स्थायी अस्थायी करार तेरादारी कर्मचारीको उचित व्यवस्थापन गरी कर्मचारीलाई कर्मनिष्ठ, जनउत्तरदायी, सेवाप्रति वफादार बनाइनेछ। कर्मचारीलाई प्रोत्साहन गर्न कार्य सम्पादनको आधारमा पुरस्कृत गरिनेछ। प्रभावकारी रूपमा सेवा प्रवाह गर्न कर्मचारी एवं पदाधिकारीलाई आवश्यक तालिम तथा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। लम्कीचुवा नगरपालिकामा स्थायी कर्मचारीहरूको लागि कर्मचारी कल्याण कोषको व्यवस्था गरिनेछ।
कार्यालय समयमा अतिरिक्त समयमा काम गर्ने कर्मचारीलाई नियमअनुसारको प्रोत्साहन भत्ता उपलब्ध गराइनेछ। नगर कार्यपालिकाको कार्यालय अन्तर्गत सम्पूर्ण शाखा तथा वडा कार्यालयहरूमा नागरिक सहजताको लागि नागरिक बडापत्रको व्यवस्था गरिनेछ। नगरपालिका तथा वडा कार्यालयहरूबाट प्रभाव गरिने सेवा प्रणालीलाई अझ व्यवस्थित बनाउनको लागि कम्प्युटरकृत स्वचालित प्रविधिको अवलम्बन गर्दै लगिनेछ। नगरपालिका तथा वडा कार्यालयबाट प्रभाव हुने पञ्जीकरणलाई सफ्टवेयरको माध्यमबाट प्रविधि मैत्री बनाइनेछ। नगरपालिकाको काम कारबाहीलाई व्यवस्थित तथा पारदर्शी बनाई सूचनाको नागरिक पहुँच बढाउन विद्युतीय सूचना पार्टीको व्यवस्था गरिनेछ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई अवलम्बन गरिनेछ। लम्कीचुवा नगरवासीलाई न्यायिक समिति मार्फत छिटो छरितो रूपमा न्याय दिनको लागि आवश्यक स्रोत साधन संयन्त्रको उच्च प्रबन्ध मिलाइनेछ। नगरपालिका सेवा सञ्चालनसँग सम्बन्धित ऐन, नियमावली, कार्यविधि, मापदण्ड, निर्देशिका, मार्गदर्शन, निर्देशन आदि तयार गरी लागू गरिनेछ। लम्कीचुवा नगरपालिकाको स्वीकृति गर्ने कानुनहरू तथा निर्णयहरू सर्वसाधारण नागरिकको लागि स्थानीय राजपत्रमा प्रकाशित गर्न आरम्भ गरिनेछ। लम्कीचुवा नगरपालिका क्षेत्रभित्र महत्त्वपूर्ण ठाउँहरूमा सीसी क्यामेरा जडान गरी शान्ति सुरक्षालाई मजबुत बनाइनेछ। सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी सार्वजनिक सेवालाई दुरुस्त र प्रभावकारी बनाइनेछ। नगरवासीको हात हातमा नगरपालिकाको सेवा सुविधा सूचना पुर्याउनको लागि लम्कीचुवा नगरपालिकाको नामक मोबाइल एप्स र डिजिटल नागरिक उडापत्रको निर्माण गरिनेछ र यी सेवालाई पुरस्कृत गरिँदै लगिनेछ। नगरपालिकाका भित्रका सरकारी कार्यालयमा केन्द्रीकृत हाजिरीको व्यवस्था गरी जहाँ जहाँ कार्यालयको काम कारबाही नगरपालिकाबाट नै निगमन र अनुगमन गरिनेछ। प्रत्येक सरकारी कार्यालयको सेवा प्रवाह र अन्य काम कारबाहीमा पारदर्शिता ल्याउन डाटा केन्द्रीकृत गरिने गरी समान खालका सफ्टवेयरको व्यवस्था गरिनेछ। नागरिक सेवा सूचनाहरू अनलाइन मार्फत प्रभावित गरी सेवा सूचनाको सबैमा पहुँच पुर्याउने नगरपालिका र यसका वडाहरूबाट उपलब्ध हुने सेवालाई विद्युतीय प्रणालीको माध्यमबाट उपलब्ध गराउने व्यवस्थालाई निरन्तरता दिइनेछ। साइबर सुरक्षासँग सम्बन्धित जनचेतना कार्यक्रम, गोष्ठी, सेमिनार र तालिम सञ्चालन गरिनेछ। नगर तथा वडाका गुनासो सुनवाई समिति तथा वडा स्तरीय मेलमिलाप समिति गठन गरी न्यायिक समितिको काम कारबाहीलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। वित्तीय र व्यवस्थापन सुशासन, राजस्व सङ्कलन तथा त्यसको परिचालन न्यायोचित तथा मितव्ययी बनाइनेछ। नगरपालिकाका अन्तर्गत शाखा तथा कार्यालयबाट सम्पादन गर्ने सम्पूर्ण कार्यहरूको बारेमा आम नागरिकहरू जानकारी तथा सुझाव सङ्कलनका लागि चौमासिक रूपमा सार्वजनिक सुनवाई गरिनेछ। नगरपालिका तथा अन्य तथा अन्तर्गतका शाखा तथा कार्यालयहरूमा सञ्चालित गरिएका सम्पूर्ण योजना तथा कार्यक्रमको सम्बन्धित स्थानहरूमा लाभान्वित समुदायसँग सो योजना तथा कार्यक्रमको बारेमा सामाजिक परीक्षण गरिनेछ। नगर कार्यपालिकाको कार्यालयबाट विभिन्न योजना तथा कार्यक्रमको भुक्तानी दिँदा भुक्तानी दिएको रकम तथा विवरण कार्यालयको नोटिस बोर्डमा राख्ने व्यवस्था मिलाउन पहल गरिनेछ। नगरसभाका सदस्यज्यूहरू, लम्कीचुवा नगरपालिकाको विकासको गतिलाई समृद्धिको यात्रामा लक्ष्य उन्मुख बनाउन तय गरिएका नीति, कार्यक्रम तथा योजनाहरूलाई प्रभावकारी र वैज्ञानिक एवं निरन्तर कार्यक्रम गर्न सबै तह तफाबाट निरन्तर सहयोग र सहकार्य हुनेछ भन्नेमा म पूर्ण रूपमा विश्वस्त छु। यस नगरसभा अधिवेशनमा प्रस्तुत नीति तथा कार्यक्रम निर्माण गर्ने प्रक्रियामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, क्रियाशील राजनीतिक दलका मित्रहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, नगरपालिकाका कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू लगायत नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। लम्कीचुवा नगरको समग्र विकास प्रक्रियामा सहयोग उपलब्ध गराउने सङ्घीय सरकार, सुदूरपश्चिम प्रदेश सरकार, सहयोगी सङ्घ संस्था तथा निकायहरू, निजी क्षेत्रप्रति म लम्कीचुवा नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि सहयोग निरन्तरता रूपमा प्राप्त हुनेछ भन्ने विश्वास गर्दछु। महादेव बजगाई नगर प्रमुख, हार्दिक अभिवादनसहित अभिवादन। 2076 असाढ 10 गते। धन्यवाद।